हामीसँग हुनुहुन्छ लाहान 15 का जेन्जी सहिद बिजय चौधरीका दाई अजय चौधरीजी। हजुरलाई स्वागत गरेँ मैले लोक आवाज खबरमा।
हजुर सर, नमस्कार सर। मेन पीडित भनेको तपाईँको बुहारी हो, त्यसैले उहाँलाई राख्छु भन्नुभएको थियो।
विजय चौधरीजीको श्रीमती, उहाँको नाम?
विजय चौधरी श्रीमती, उहाँको नाम अमिका कुमारी चौधरी।
हजुर,
हजुर, त्यसैले अब पछि बोलाएको थियो, पछि उहाँलाई दिनु पनि भएन, उहाँ नामको समेत पनि भएन।
नाम पनि उहाँको समेटिएन।
जससँग पैसा छ होइन, जससँग पैसा छ उहाँलाई दिनुभएको छ टिकट जस्तो लाग्छ मलाई।
चाहिँ विजय चौधरीको पार्थिव शरीरमा माला अर्पण गर्नुदेखि लिएर चाहिँ श्रद्धाञ्जली दिनसम्म चाहिँ हामीले देख्यौँ, जेन्जीका अभियन्ताहरू पुग्यो।
म एउटा शहीद बिजय चौधरीको दाइ हुन नाताले होइन, म त्यस्तो राजनीति सम्बन्धी मलाई जानकारी पनि छैन। टिकट दिन्छु भनेर चाहिँ उहाँ बोलाउनु भएको थियो, त्यसैले म पनि योपालि समान भनौँ न समानुपातिबाट उज्यालो नेपाल पार्टीबाट छ नि नाम उम्मेदवार दिएको छु। हजुर,
कुलमानजीको पक्षमा समानुपातिक उम्मेदवार भएको हेर्दै गर्दा कतै तपाईँ पनि कुलमानजी सँगसँगै चाहिँ रास्वपा छोडेर आएको भन्न मिल्ला?
खालि शहीदलाई हामी न्याय दिन्छु त भन्दाखेरि मलाई लाग्दैन कि उहाँ न्याय दिनुहुन्छ,
नयाँ भनेपछि तपाईँले रास्वपा भन्नुभयो।
अब त्यस्तै भन्नुपर्छ।
लोक आवाज खबरमा यो न्युज बजेपछि धेरैले भन्लान् विवेक परियार पूर्वाग्रही भएर चाहिँ यो न्युज बजाइरहेका छन्। तपाईँले 2-3 दिनदेखि हामीलाई सम्पर्क गरिरहनु भएको छ, सर हाम्रो आवाज बजाइदिनुहोस्, तर समय व्यस्तताको बावजुद मैले तपाईँलाई समय दिन सकेको थिइनँ र यो 8 बजे राति करिब करिब 8:30 बज्न लाग्यो, तपाईँले सम्पर्क गर्नुभयो र हामी आउन बाध्य भयौँ। त्यही हो नि विषय।
हजुर, त्यही हो। हजुर
दर्शकवृन्द नमस्कार, लोक आवाज खबरमा यहाँहरूलाई स्वागत छ। म विवेक परियार। यति बेला हामी सिराहाको लाहान 12 भटियाटोल चौकमा छौँ र हामीसँग हुनुहुन्छ लाहान 15 का जेन्जी सहित बिजय चौधरीका दाई अजय चौधरीजी। हजुरलाई स्वागत गरेँ मैले लोक आवाज खबरमा।
हजुर सर, नमस्कार सर।
तपाईँलाई हेर्दाखेरि जेन्जी भनिएका रास्वपासँग तपाईँ हुनुहुन्न, तपाईँ कुलमानतिर हुनुहुन्छ। कुलमानतिर किन जानुभयो नि तपाईँ रास्वपा छोडेर?
अब के छ भने अब जुन हाम्रो रास्वपा छ नि घन्टी छाप, अब उहाँले बोलाउनु भएको थियो मेरो बुहारीलाई होइन कि तपाईँलाई समानुपातिमा दिन्छु भनेर होइन, तर मैले भनेको ठिक छ, अब उहाँ महिला हुँदाखेरि अब मलाई नै दिनु पर्यो, म पनि एउटा बिजय चौधरीको दाइ हो होइन, त्यही भएर मलाई पनि अब चाहियो भनेर मैले भनेको प्रस्ताव पनि राखेको थियो।
हजुर।
तर उहाँ भन्दाखेरि होइन तपाईँ अलिकति पीडित नहुनु कारणले तपाईँ पीडित पनि त्यत्रोमा तपाईँको मेन पीडित भनेको तपाईँको बुहारी हो, त्यसैले उहाँलाई राख्छु भन्नुभएको थियो।
विजय चौधरीजीको श्रीमती, उहाँको नाम?
विजय चौधरी श्रीमती, उहाँको नाम अमिका कुमारी चौधरी।
हजुर,
हजुर, त्यसैले अब पछि बोलाएको थियो, पछि उहाँलाई दिनु पनि भएन, उहाँ नामको समेत पनि भएन, नाम उहाँको दिन्छु भनेको थियो तर दिनु भएन।
नाम पनि उहाँको समेटिएन। के कारणले, के कति कारणले दिएन उहाँको नाम?
अब सर त्यो त हामीलाई आन्तरिक कुरा के थाहा पनि छैन होइन, तर पछि थाहा हुँदाखेरि त अब जोसँग पैसा छ होइन, जससँग पैसा छ उहाँलाई दिनुभएको छ टिकट जस्तो लाग्छ मलाई।
तर यसो हेर्दाखेरि त जेन्जी भनिएका जेन्जीका हरेक अगुवाहरू अभियन्ताहरू तपाईँको घरमा पुगेका छन्। तपाईँको घरमै गएर चाहिँ विजय चौधरीको पार्थिव शरीरमा माला अर्पण गर्नुदेखि लिएर चाहिँ श्रद्धाञ्जली दिनसम्म चाहिँ हामीले देख्यौँ, जेन्जीका अभियन्ताहरू पुग्यो। तर यसरी चाहिँ शहीद परिवारको नामै किन काटियो नि, के लाग्छ तपाईँलाई?
अब सर त्यो त अब मलाई पनि त्यो त थाहा छैन होइन, किनभने अब के उहाँको मनमा के कसो छ मलाई पनि थाहा छैन। अब म एउटा शहीद बिजय चौधरीको दाइ हुन नाताले होइन, म त्यस्तो राजनीति सम्बन्धी मलाई जानकारी पनि छैन के कसो होइन, म एउटा सिधा लोक, सिधा सादा मान्छे हो म, त्यसैले मलाई अरू त्यो सम्बन्धी के थाहा छैन, उहाँ अवसरवादी हो के के हो होइन। अब जति यो नयाँ पार्टी लगायत जति पुरानो पार्टी पनि त्यस्तै देखिरहेको छु होइन, त्यही भएर मलाई एउटा जुन कुलमानजी हुनुहुन्छ उहाँ उज्यालो नेपाल पार्टीबाट, उहाँले मलाई ल ठिक छ अब हाम्रोतिर आउनु पर्यो होइन, किनभने अब हामी शहीदलाई प्लस घाइतेलाई सम्मान गरेर छ नि हामी समान पार्टीतिर तपाईँहरूलाई टिकट दिन्छु भनेर चाहिँ उहाँ बोलाउनु भएको थियो। त्यसैले म पनि योपालि समान भनौँ न समानुपातिबाट उज्यालो नेपाल पार्टीबाट छ नि नाम उम्मेदवार दिएको छु। हजुर,
तर यसो हेर्दाखेरि चाहिँ कुलमानजी पनि रविजी र बालेनसँगै मिल्न जानुभएको थियो। 12 दिन नबित्दै उहाँहरूको सम्बन्ध विच्छेद भयो। अनि यसरी तपाईँलाई चाहिँ कुलमानजीको पक्षमा समानुपातिक उम्मेदवार भएको हेर्दै गर्दा कतै तपाईँ पनि कुलमानजी सँगसँगै चाहिँ रास्वपा छोडेर आएको भन्न मिल्ला?
अब सर के कसो छ त्यो त अब मलाई त थाहा छैन, तर मैले के भन्न खोजेको नि जसरी अब उहाँ कुलमानजीसँग मैले भेट्दाखेरि उहाँ लास्ट इमान्दार मान्छे हुनुहुन्छ, इमान्दार मान्छे होइन, गरिब दुखीलाई कसरी सहुलियत हुन्छ होइन, कसरी त्यो डेलिभरी दिन सक्छु म आम नेपाली जनतालाई, कसरी मैले सेवा सुविधा राम्रो तरिकाले दिन सक्छु। उहाँको एक्टिभिटी हेरेर मैले धेरै म भन्नु कि धेरै राम्रो लाग्यो मान्छे क्या उहाँ। अब मैले कुनालजीको बारेमा धेरै कुरा पनि भन्नु पर्दैन, उहाँ के कसो हो भनेर आम नेपाली जनता दिदीबहिनीलाई सबैलाई थाहै छ होइन। त्यही भएर उहाँ अब गरिबलाई होइन, जोसँग पैसा छैन त्यो मान्छेलाई हेरेर छ नि मलाई अब शहीदलाई पनि।
तपाईँको अनुसार चाहिँ पैसावालाले टिकट पायो रास्वपाबाट पनि, त्यही होइन?
अब त्यस्तै लागिरहेको छ होइन, अब मलाई टिकट दिनु भएन।
तपाईँ यसरी चाहिँ मिडियामा आएर दाबी गरिरहनु भएको छ, सर म अन्यायमा परेँ रास्वपाबाट, तर रास्वपाबाट नै उम्मेदवार भएका यति बेला उम्मेदवारहरू जनताको घर घर दैलो दैलोमा सामाजिक सञ्जालमा छ, तिनै शहीदहरूको चाहिँ नाम जनताको मत आफूतिर केन्द्रित गर्ने एकदम प्रयास दौडधुपमा छन्।
अब सर के छ भने नि, अब तपाईँको जो अवसरवादी हुनुहुन्छ नि, जति नेपाली जति पुरानो पार्टी लगायत जुन हाम्रो नयाँ पार्टी हुनुहुन्छ नि, सबै लागिरहेको छ यो अवसरवादी जस्तो लाग्छ मलाई। किनभने अब हामीले शहीद परिवारबाट ल ठिक छ, हामी शहीदको सपना पुरा गर्छु उहाँ भन्दै हुनुहुन्छ, जुन नयाँ होस् कि पुरानो होस्, जुनै पनि पार्टी खालि शहीदलाई हामी न्याय दिन्छु त भन्दाखेरि मलाई लाग्दैन कि उहाँ न्याय दिनुहुन्छ।
नयाँ भनेपछि तपाईँले रास्वपा भन्नुभयो।
अब त्यस्तै भन्नुपर्छ होइन, नयाँ त होइन, त्यही रास्वपा जस्तो हो, रास्वपा हजुर।
त्यस्तै होइन, खुलेर भन्नुहोस् तपाईँले। यति बेला तपाईँले मिडियामा यसरी बोलिरहनु भएको छ, भोलि फेरि शहीद विजय चौधरीको दाइ अजय चौधरीको बोली पल्टिन्छ कि पल्टिँदैन?
मेरो त बोली पल्टिँदैन हजुर। जो
किनभने हामीलाई थाहा छ यो समाचार बजाउँदै गर्दा हामीलाई कमेन्टमा धेरै गाली आउन सक्छ, तर यथार्थ यही हो। तपाईँको पीडा हामीले राख्नै पर्छ। एउटा शहीदको दाइ हुनुहुन्छ तपाईँ।
म एउटा शहीद दाइ हो, मलाई जति पीडा छ, जति मलाई भाइप्रति माया छ, मलाई लाग्दैन कि अरू मान्छेलाई छ होइन, अरू मान्छेलाई छैन जस्तो लाग्छ मलाई। किनभने म एउटा जति मलाई पीडा छ तपाईँको यो जुन मेरो भाइ देशको लागि उता बलिदान दिनुभएको छ, त्यसको लागि म पनि र आम नेपाली जनता पनि धेरै पीडामा छ।
अजयजी, तपाईँले यो पनि बताइदिनुहोस्, लोक आवाज खबरमा यो न्युज बजेपछि धेरैले भन्लान् विवेक परियार पूर्वाग्रही भएर चाहिँ यो न्युज बजाइरहेका छन्। तपाईँले 2-3 दिनदेखि हामीलाई सम्पर्क गरिरहनु भएको छ, सर हाम्रो आवाज बजाइदिनुहोस्, तर समय व्यस्तताको बावजुद मैले तपाईँलाई समय दिन सकेको थिइनँ र यो 8 बजे राति करिब करिब 8:30 बज्न लाग्यो, तपाईँले सम्पर्क गर्नुभयो र हामी आउन बाध्य भयौँ। त्यही हो नि विषय?
हजुर त्यही हो हजुर।
दर्शकबिन, अब यस्तो विषय छ, अब चुनावको लगभग लगभग दिन पनि नजिकिसक्यो र शहीद परिवार जेन्जीका शहीद विजय चौधरीका दाई शहीद परिवारले यसरी बताइरहनु भएको छ, उहाँले दाबी गरिरहनु भएको छ, रास्वपाबाट पनि हामी अन्यायमा पऱ्यौँ, शहीद परिवारको सम्मान भएन, पैसावालाले टिकट पाए, हामीसँग पैसा थिएन, हामीले टिकट पाउन सकेनौँ। अब विचार जनता भगवान्ले तपाईँहरूले नै गर्नुहोला। विजयजी, सही सत्य कुरो यही हो?
सही सत्य कुरा यही हो हजुर। अनि अब म लास्टमा हजुर के भन्न चाहन्छु भने जुन हाम्रो जो उज्यालो नेपाली पार्टी छ नि, उहाँ सामान्य पार्टीबाट हामीलाई टिकट दिएको छ। अनि हाम्रो जुन प्रत्यक्षमा छ बलछाप, अनि तपाईँको समानुपातिकमा तपाईँको बाँसुरी छाप छ। पार्टी हामी एउटै हो, हामी पार्टी एकीकरण गरिरहेको छौँ, पार्टी एउटै हो। त्यही भएर आम नेपाली जनता दिदीबहिनीहरूलाई म यो अनुरोध गर्न चाहन्छु कि तपाईँहरू नझुक्किनुहोस्। अरू पार्टी जो आए पनि शहीदको नाममा भोट माग्न आएपछि सबै उहाँहरू अवसरवादी जस्तो लाग्छ मलाई। त्यही भएर हजुर योपालि शहीद परिवारलाई न्याय दिनुपर्छ। अनि त्यो बाँसुरी छाप छ नि, त्यो बाँसुरी छापमा भोट दिई विजय गराउनुको लागि अनुरोध गर्दछु।
हस्, thank you.
हजुर, thank you.